दाँत के 32वटै होला? छैन होला है, 32वटा हेर्दाखेरि त पुरै आम्मा देख्न हुन्छ यहाँ चाहिँ। ए।
छैन, कहाँ बत्ती छ र?
32वटा बङ्गारो त झर्छ है।
तिनवटा बङ्गार छैन, यता दुइटा फेरि यता।
ए, टक्क लाएर भएको कस्तो रहेछ त अम्बा?
मिठै छ।
मिल्ने गुलियो छ है। फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। मामा र भान्जा चाहिँ यता टक्क लाएर भेट भइसक्यो। यता हेरिदिनु त, एक मुस्कान दिन्न। भेट भइसकेको छ। अहिले चाहिँ पारीतिर लाग्न लागेको छौँ। मौसम चाहिँ देख्न सक्नुहुन्छ, यस्तो पुरै हरर फिल्मको सिन जस्तो भइरहेको छ। ल अब पारी गएर भेटौँ है त साइकलमै। त भावी फोहोर फाल्नेलाई 500 रुपियाँ। यो नियम चाहिँ एकदम राम्रो है, सबैलाई लागु हुनुपर्छ। यस्तो नियम निकालेपछि चाहिँ जरिवाना तिर्ने डरले भएर पनि यस्तो बाटोतिर ठाउँतिर फोहोरहरू चाहिँ फाल्दैन, डस्टबिनमै फोहोर फाल्छ। यसले पनि एकदम समाजमा अनुशासनको चाहिँ कायम गर्छ। यस्तो ठाउँ ठाउँमै अनि डस्टबिन भएपछि त डस्टबिनमै फाल्नु पऱ्यो नि त फोहोर चाहिँ। यहाँ चाहिँ प्रायः जसो डस्टबिनहरू देखेको छ, यतापट्टि पनि रहेछ साइडमा, घर घरमै आफ्नो पर्सनल किनेर हाल्नु भएको होला। यसरी गरेपछि चाहिँ आफ्नो गाउँ समाजमा चाहिँ फोहोर पनि हुने भएन। पुल चाहिँ यस्तो देख्न सक्नुहुन्छ, यतापट्टि रहेको छ हाम्रो केरुङ्गा खोला। केरुङ्गा खोला पनि अहिले पानी परेर चाहिँ ठुलो नै भएको रहेछ। अनि यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो चितवनको एकदम फेमस ठाउँ भाइरल रोड। अहिले चाहिँ भैँसीहरू चरिरहेको रहेछ पुरै यहाँनिर चाहिँ। हामी चाहिँ त्यतै जान लागेको है। छिर्ने बित्तिकै चाहिँ यस्तो सिन देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ किन हामी सधैँ भाइरल रोड आउँछ भन्छ नि, तपाईँहरू पनि एकचोटि आउनु भएपछि बल्ल थाहा हुन्छ। यहाँनिर एकचोटि आएपछि जो पनि 10-12 चोटि आउने पल्किन्छ क्या। दामी छ होइन नि त?
दामी छ।
जतिचोटि आयो नि आमाम जस्तो लाग्छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, एकचोटि आएर ट्राई गर्न सक्नुहुन्छ है। त्यही मान्छे मात्रै घुम्ने रोड चाहिँ होइन, आमामा यहाँ देख्न सक्नुहुन्छ भैँसी गर्ने हो भने लगभग 100वटा जति नै भैँसी नै होला। बट मान्छेको मात्रै एकदम भाइरल रोड होइन, रोड चाहिँ भाइरल रोड भनेर यहाँ ठाउँ राख्यो। रोड चाहिँ देख्न सक्नुहुन्छ यतै। आमामा भैँसी भैँसी छ त यहाँ, ठट्ट भैँसम्म भैँसी भैँसी। भैँसीको मालिकहरू चाहिँ फेरि यतापट्टि हुनुहुन्छ। हो बाजे ल सो। अनि यतापट्टि हुनुहुन्छ। हट भैँसीको जमिनदारहरू सब भैँसी भैँसी छ त है। मान्छे नआएको कारणले गर्दाखेरि भैँसीहरूलाई डुलाउनु ल्याइदिनु भएको त होइन नि? हँ? के हो त्यसमा चाहिँ बोतलमा?
पानी हो।
पानी? चिसो पानी त होइन? ए, आज त पुरै मौसम पनि एकदम चिसो, त्यो भूत फिल्मको सिन जस्तो पुरै कालो कालो नै कालो, अब कालो भएर भूत भात आएर तर्साउँछ नि, त्यस्तै सिन छ कि। हेर्नु न, म पुरै कालो नै कालो। हट। के छ त है? पुरै भैँसी भाइरल रोड राख्नुपर्छ कि हाम्रो ठाउँको नाम पनि भैँसी न भैँसी छ त। भैँसी होइन, झोल मोमो, झोल मोमो, बफ मोमो। अब हामी चाहिँ एकछिन उ त्यहाँदेखि तल जानुपर्ने हुन्छ एउटा फुल हेर्नको लागि चाहिँ, त्यो के लजौटी झार के, टक्कै हेरेर फर्किहाल्ने।
हिलो त कताबाट जाने?
यहीँबाट जाउँ न बिस्तारै, एट्याक गर्दैन होला भैँसीहरूले हामीलाई, चिने, हामी चाहिँ यहीँको बासिन्दा हो, योहरू पनि यहीँको बासिन्दा त हो नि। ल लागौँ। यतापट्टि चाहिँ के गरिरहनु भएको अझै?
कुरो हेर्नु न, कुरो लाग्छ बेसरी।
ए, कुरोले नि माया गर्यो है तपाईँलाई, बेसरी माया गर्यो। हट। बाजे नि यहाँ भैँसीको मालिक नै हो है, जे होस् फेरि। बाटो चाहिँ यस्तो देख्न सक्नुहुन्छ। अब पिच रोड नभएको बाटोमा चाहिँ पानी पर्ने बित्तिकै पानी जमेर चाहिँ पुरै त्यो धान रोप्नको लागि तयार बनाउँछ नि, हिलो हिलो हो, त्यस्तै हुँदो रहेछ क्या। देख्न सक्नुहुन्छ यी। यो चाहिँ फेरि पानी नपर्दाखेरि चाहिँ एकदम राम्रो वा हुन्छ। यस्तो ठाउँ चाहिन्छ नि त हिँड्नको लागि चाहिँ। पुरै घाँस नै घाँस भयो भने बाइक पनि चल्न सक्दैन, साइकल पनि चल्न सक्दैन। अहिले चाहिँ हामी आएको देखेर योहरू चाहिँ भाग्न लागिरह, के गरिरह यो फुच्चेले भनेर हेरिरह कि पुरै हेरिरह कि अझै अझै हेरिरह कि अझै हेरिरह। हट, किन नआउनु जस्तो लाग्यो होला नि यसलाई। पुरै घाँस कहाँ सब देख्न सक्नुहुन्छ है, भैँसी भैँसी छ। ती झार चाहिँ यहीँ तल हो। टक्क लाएर हामी चाहिँ एकछिन हेर्नको लागि चाहिँ आउनु लागेको। यहाँनिर देख्न सक्नुहुन्छ बाटोमा पनि टन्नै छ। अलि तल चाहिँ अलि राम्रो छ भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँ तल नै आएको छौँ। देख्न सक्नुहुन्छ आउने बित्तिकै टक्क लाएर किन यसलाई लजौटी झार भनेको म देखाउँछु है तपाईँहरूलाई त। यसलाई टक्क छोइदियो, देख्नुभयो नि राम्रोसँग, फेरि है टक्क छोइदियो, टक्क छोइदियो, ए टक्क छोइदियो, छोइदियो।
पुरै यो मान्छेहरू पनि लजाएर मुख छोप्छ नि, हो त्यसरी नै के यसले पनि मुख छोप्ने भएको कारणले गर्दाखेरि लजौटी झार। मामा यो चाहिँ यत्रोभन्दा ठुलो हुँदैन यसको?
ठुलो पनि हुन्छ नि।
कत्रो? ए यत्रो यत्रो हुन्छ?
त्यत्रो त कहाँ हुन्छ?
मान्छे जत्रो कत्रो कत्रो हुन्छ?
त्यत्रो त देखेको छैन यार मैले।
कत्रो कत्रो हुन्छ?
हुन्छ, त्यसको झ्याङै हुन्छ नि, अब यत्रो यत्रो हुन्छ, झ्याङै हुन्छ। यसमा अब काँडै काँडो हुन्छ।
ए मतलब दरिलो त दरिलो हुन्छ जरा है, तर यहाँ सानो सानो छ हेर, देख्न सक्नुहुन्छ।
काँडै नै हुन्छ नि।
कसो लजा मान्छे पनि लजाउँछ नि त त्यो मुख छोपेर क्या। केटाहरू त लजाउन, केटीहरू चाहिँ यसो मुख छोपेर लजाउँछ नि त। टक्क लगाएर हेर्दै पुरै आमामा कस्तो अचम्म लाग्ने कि फुल पनि लजाउने भनेको त अनि कम हो त। मान्छे मात्र लजाएको देखेको थिएँ, फुल पनि लजाउँछ अनि अचम्मै भइहाल्यो नि यो त। अनि लजौटी झार होइन, नामै लजौटी झार। पुरै यहाँनिर चाहिँ यत्रो यत्रोसम्म हुन्छ है भुइँबाट।
हुन्छ।
अहिले चाहिँ कलिलै रहेछ पुरै। ठुलो भयो भने लजाउँछ?
ठुलो भयो भने त्यही त नि, त्यसको पारो नै।
ए ठुलो हुन्जेलसम्म काट्ने हुन्जेलसम्म लजाउने। लजाएको लजाइ हाम्रो त बुढो मान्छे बुढीहरू चाहिँ लजाउँदैन नि त है, यो चाहिँ लजाउने देख्नु सक्नुहुन्छ। फेरि टक्क लाएर पुरै चुम्रिने के लजाएर, ल पुरै चुम्रिने। ल अब चाहिँ हामी यही हेर्न आएको, यहाँबाट चाहिँ अब लाग्नुपर्ने हुन्छ। टक्क लाएर पानी नि पल्ल पल्ल जस्तो भइरहेको छ। अघि नै नि एकछिन चाहिँ पानी पऱ्यो, खालि फोहोर मात्रै देख्नु सक्नु, खालि फोहोर मात्रै, खालि फोहोर मात्रै। यस्तो घुम्न आउने ठाउँमा चाहिँ फोहोरहरू नगरिदिनु भन्छु, हरेक भिडियोमा नगरिदिनु भन्छु। खालि तपाईँहरू फोहोरहरू जताभावी फालिदिनुहुन्छ चिसो खाएर। यो त अब घुम्न आउने मान्छेको काम हो कि, टक्क लाएर खायो खायो अनि जताभावी यसरी चम्चाहरू फालिदिने। अब प्लास्टिकमा हालेर एउटै ठाउँमा लगेर डस्टबिन लगेर होइन मामा, टक्क लगाएर एउटा फोहोर फाल्ने ठाउँमा यस्तो राम्रो ठाउँमा चाहिँ फोहोर गर्नु भएन नि यार। तपाईँहरूको हाम्रोको लागि त हो नि घुम्ने ठाउँ चाहिने भनेको, तपाईँहरूकै हाम्रै लागि सबैको लागि चाहिने हो नि त यो घुम्ने ठाउँ भनेको। त्यही भएर फोहोरहरू चाहिँ नगर्नु होला। यस्तो राम्रो ठाउँमा अनि यस्तो सिनहरू भएको ठाउँमा चाहिँ फोहोर गरेपछि त अलि नराम्रै लाग्छ क्या। टक्क लाएर त्यही भन्न चाहन्छु। खा खा भइसक्यो, अहिले पानी पऱ्यो भने खान पाउँदैन तिमीहरूले। मजाले खाएर सिमसिम पानी पनि हानिसकेको छ। अब हामी चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ। त्यही पुल देखिरहनु भएको होला नि, त्यही पुलबाट लाग्नुपर्ने हुन्छ। जताबाट आएको त्यतैबाट। ओए धन्नै लडेको छिटाहरू पनि फाइनली यहाँ पानी परिसकेको छ। भोक लाग्यो होला नि त तपाईँहरूलाई यहाँनिर पुरै भैँसीहरू हेर्दै हेर्दै चाहिँ। यहाँनिर चाहिँ मैले गोजीमा चाहिँ अम्बा ल्याएको थिएँ, खानु भयो लाउने एउटा पाकेको छ, लाउनु खानु के हेर्नुहुन्न, खानुहुन्न कस्तो रहेछ एकचोटि बलियो छ।
यसले पछि
तपाईँको त दाँत त बलिएन होला है, दाँत के 32वटै होला?
छैन।
छैन होला है, 32वटा हेर्दाखेरि त पुरै आम्मा देख्नुहुन्छ यहाँ चाहिँ। ए
छैन, कहाँ बत्ती छ र?
32वटा बङ्गारो त झर्छ है।
ठिकै बगाएर छैन, यता दुइटा फेरि यता।
ए टक्क लाएर भएको कस्तो रहेछ त अम्बा?
मिठै छ।
मिल्ने गुलियो छ है। अनि मामालाई त मैले भन्दै कुन ठाउँमा ल्याएको थिएँ, मामा चाहिँ नखाने उहाँ गइसक्यो भइसक्यो। पानी पर्ला जस्तो छ अहिले पनि।
पानी पर्ला छ पत परिरह।
तपाईँलाई त पानी परेको ठिक हो नि, शीतल हुन्छ है। टक्क लाएर भैँसीहरू यस्तो अनि छाता ओढेर घाम हुन्छ भनेर छाता ल्याउनु भएको रहेछ है। अनि यत्तिको पानी धेरै ठुलो नि पर्नु भएन क्या,
भएन।
सिमसिम पानी परेपछि आनन्द हुन्छ।
आनन्द हुन्छ।
टक्क लाएर। तपाईँको चाहिँ भैँसी कतिवटा छ अरे?
दुइटा खाएँ मैले।
ए ल अम्बा मिठै रहेछ है।
मिठो छ।
खाँदै अब हेर्नु है।
ल ल।
ल म पनि यहाँबाट लाग्नुपर्ने हुन्छ, फेरि ठुलो पानी पऱ्यो भने झ्याउ हुन्छ। पुरै सिमसिम पानी परिरहेको छ। ल ख्याल ख्यालमै नै पानी परिसकेको छ भन्दा भन्दै देख्न सक्नुहुन्छ बाटोमा चाहिँ धेरै ठुलो होइन, सिमसिम पानी परिसकेको छ। अब चाहिँ हामी घरतर्फ लाग्नुपर्ने हुन्छ, नभए फेरि पानीले ढुट्टो ठटाउँछ, भिजिसकेको छ अलिअलि चाहिँ।